त समितिमा फरक मत आउनु पनि चाहिँ नि राम्रो कुरा होइन। नेपाल कम्युनिस्ट पार्टी एमाले नाम गरेको पार्टीले चोलेन्द्र जस्तो भ्रष्टाचारीको पक्षलाई जोगाउनको निम्ति आलेटाले कुरा गरेर प्रक्रिया पुगेको छैन, हेर्न बाँकी छ भन्दै जालसाजी र षड्यन्त्रपूर्वक कुरा गरेर हिँड्नु गलत हो। यस्तो गर्नु राम्रो होइन र बहुमतको निर्णय लागू हुन्छ जहाँ पनि। अब ऊ मर्ने बेला भयो अनि कहिले अध्ययन गर्छ त? उसले त्यही षड्यन्त्र देखाए, आफ्नो कार्यकाल समाप्त हुने लागेर आफ्नो अब वर्चस्व केही नचल्ने भएर चोलेन्द्रलाई चोख्याउनको निम्ति एमाले खेलेको षड्यन्त्र हो। यो चाहिँ सत्य हो। महाभियोग ढिलो लगाए होइन, महाभियोग ल्याउनलाई चाहिँ अलिकति संसदले ढिलो गर्यो, त्यो ढिलो गरेको बेठिक हो, त्यो गर्नु हुँदैन थियो। तर ढिलो गर्यो भनेर भ्रष्टाचारीलाई ढिलो गर्यो, प्रक्रियामा ढिलो गर्यो भनेर भ्रष्टाचारीलाई चाहिँ उन्मुक्ति दिन त मिल्दैन नि। त्यसो भएको हुनाले मेरो कुरा के छ भने भ्रष्टाचारी उन्मुक्ति हुन पाउँदैन। राष्ट्रिय सभामा जाँदैन, त्यो प्रतिनिधि सभाले हेर्छ, अब आउने संसदले हेर्छ। आवश्यक पर्यो भने अहिले पनि संसद भङ्ग भएको छैन, विघटन भएको छैन, यो संसद अहिले पनि अधिवेशन अन्त्य भएको। त्यस कारणले यति कुरा पनि नबुझ्या जस्तो गरिब मान्छेले बुझ बुझाउँछन्। अधिवेशन आवश्यक पऱ्यो भने त एक चौथाइले फेरि बोलाउन सक्छ, 15 दिनभित्र अधिवेशन बस्छ। त्यस कारण त्यो गर्नु पनि परेन। अब अधिवेशन बस्दैन। अब आउने निर्वाचनबाट नयाँ आएको फ्रेस चाहिँ नि संसदले अब हेर्छ।